मिडिया मोहिनी हिजो अस्तिबाट फोन गरेर ए माया माया भन्छ, आज त छाया भयो। ए बितिस मिडिया मोहिनी हैरान भो बर्बादी भयो त भने। ए जयन्ती नमस्ते।
ओ डाँडा गरे साइले मैले हत्या गरेर के गर्ने, कठै बरिया कालीकोटा घुम्न आउनु बरिया पचल झरनातिर, कालीकोटा पचल झरना म कसरी पुगु, कालीकोटा पचल झरना म कसरी पुगु।
यस्तै टाइपको गीत। दाइ अझै पुगाएन, 30-40 गर्नु पऱ्यो नि दाइ, तब आफ्नो लाइफ सेटल नहुनेसम्म होइन।
काली
फोन त अब यस्तो हुन्छ, अस्तिको मिडियामा पनि
30-40 पछि बिहे गर्ने, 40 वर्षमा त बुढेसकाल लागिसक्छ त।
होइन, बुढेस लागे पनि त आफू खुट्टामा उभिसकेपछि बुढेसकाल लागेको थियो, आफ्नो पैसा कमाएको पैसा माग्न केही लाग्दैन दाइ। जब अस्तिको भिडियोमा भनेको थिएँ म लाइभमा फोन कोसँग गर्दैन भनेको थिएँ, धेरैले कमेन्ट गर्नुभएको छ। अब यस्तो लभ भन्ने चिज दाइ कहिलेकाहीँ पर्दैन हुन्छ होइन, लभ नगर्ने।
हुन्छ।
हाम्रो छत्र दाईको गीत भन्छु, उहाँ हाम्रो किनकि कर्णालीको गुरुै हुनुहुन्छ भनौँ न, अहिले कर्णालीको एकदम उहाँहरूको काजल भाउजू, उहाँको जोडी चाहिँ भगवान्ले चाहिँ मिलाएको है एकदमै।
ओके,
त्यस्तै जोडी हाम्रो पनि।
अपेक्षा गर्नुहुन्छ तपाईँले? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला चुलबुले मिडिया.कम हेर्दै हुनुहुन्छ। म सन्तोष कठायत नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज हामी मिठा मिठा गीतहरू सुन्नेछौँ लङ्क प्रसाद पाण्डेका। श्रृङ्खलालाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् ढिला नगरिकन लङ्क प्रसाद पाण्डेज्यूलाई स्वागत गरौँ। स्वागत छ लङ्कजी कार्यक्रममा।
धन्यवाद दाई।
आराम हुनुहुन्छ?
आराम एकदम सन्चै आरामै छु दाई, हजुरको माया साथ सपोर्टले पहिलाको जस्तो भिडियो माया गरिराख्नु भएको छ हाम्रो दर्शकहरूले, त्यही मायाले म बाँचिरहेको छु भनौँ न।
हजुर। ओके, दाढी साडी पाल्नु भएछ, बालसाल पाल्नु भएछ, चिच्याट्ट हुनुभएछ है?
होइन छैन दाई, अब उमेर चाहिँ छेकिँदै गयो नि,
हजुर। कस्तो यहाँभन्दा अगाडि हामीले एउटा कार्यक्रम तयार गरेका थियौँ, कस्तो आयो प्रतिक्रिया दर्शकको?
ठिकै आएको छ भनौँ न। यो धेरैले कमेन्ट देख्दाखेरि चाहिँ अहिले चाहिँ मलाई झन् झन् मनमा लाग्छ, कतिपय धेरैले भन्नुभएको छ कमेन्टमा, चुलबुले मिडिया लगायत थुप्रै मिडियामा हालेका भिडियोहरूमा सबैले कमेन्ट गर्नुभएको छ हाम्रो दर्शकवृन्दले, यी भाइले पक्कै पनि 100मा 100 सही हो या होइन भनेर पनि कमेन्ट धेरै गर्नुभएको छ। कसैले कमेन्टमा गाली पनि गर्नुभएको छ, किनकि अब उहाँहरूलाई थाहा होला।
गाली चाहिँ किन गर्नुभएछ?
अब त्यो मलाई थाहा भएन दाइ, गाली गरी एक दुईजनाले गर्नुभएको छ गाली होइन, त्यो गाली कसरी गर्नुभयो, केमा कमजोर देख्नुभयो होइन, अब बोलीमा कमजोर।
गालीमा प्रश्न लेख्नु भयो होला नि उहाँहरूले त।
हजुर गाली।
ओके, एउटा गीत सुन्छौँ। गाली गर्नेहरू पनि चाहिन्छन्, माया गर्नेहरू पनि चाहिन्छन्, सँगै एउटा हामी गीत सुन्छौँ फर्स्टमा।
ल
अब
ए सुवा दैलेखमा ज्वाला खाने कर्णालीका तिरैतिर, ए सुवा दैलेखमा ज्वाला खाने कर्णालीका तिरैतिर, ए सुवा मुगुमा छरारा पचाल झरना अग्ला शिर, ए सुवा मुगुमा छरारा पचाल झरना अग्ला शिर। यो रमेश कठायत दाईको गीत हो, एकदमै अस्ति यहीँ सुर्खेतमा आउँदाखेरि भेट भएको थियो, कहिलेकाहीँ मेरो गीत पनि यसो गाउँदै राख्नु भाइ भन्नुभएको थियो।
हजुर। ओके, अब तपाईँले राम्रो गीत गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, त्यो थाहा छँदैछ, दर्शकलाई पनि थाहा छ। अब हामी अर्को पनि गीत सुन्छौँ, केही गीत सुन्नेछौँ। कार्यक्रमले जति सक्दो छोटो मिठो गराउने प्रयास गरिरहेको छु मैले।
हजुर।
ओके, दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँको गीत कस्तो लाग्दैछ सुझाव सल्लाह प्रतिक्रिया पनि लेख्नुहोला कमेन्टमा, र उहाँको हौसला स्वरूप भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला। ओके, हामी अर्को गीत सुन्छौँ एउटा।
हाम्रो छत्र दाईको गीत भन्छु, उहाँ हाम्रो किनकि कर्णालीको गुरुै हुनुहुन्छ भनौँ न, अहिले कर्णालीको एकदम उहाँहरूको काजल भाउजू, उहाँको जोडी चाहिँ भगवान्ले चाहिँ मिलाएको है एकदमै।
ओके,
त्यस्तै जोडी हाम्रो पनि।
अपेक्षा गर्नुहुन्छ तपाईँले, हाम्रो पनि मिलाइदियो नि भन्नुहुन्छ। ओके, छत्रजीको सुन्छौँ हामी। ल ल सुरु।
रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ, मलाई मेरै जन्मभूमि किन झल्को आउँछ। पाटनभरि अल्सा गुम्बा डोल्पा अनि मुगु, पाटनभरि अल्सा गुम्बा डोल्पा अनि मुगु, कालीकोटा पचल झर्ना म कसरी पुगु, कालीकोटा पचल झर्ना म कसरी पुगु, कालीकोटा पचल झर्ना म कसरी पुगु। एकदम हाम्रो प्रणाली।
वाह वाह वाह, डेउडा अलि बढी गाउनुहुन्छ है हजुरले? कर्णालीको विषय लोप हुँदै गरेको डेउडा संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने
हजुर देउडा, हजुर एकदम माया गरिरहेको छु दाइ, मैले माया अझै गर्ने प्रयासमा छु म अझै।
प्रयासमै हुनुहुन्छ, हो, निरन्तरता दिँदै जानु पर्यो है।
हजुर
ओके, अब तपाईँले गीत पनि रेकर्ड गराउनु भयो, कलाकारिता क्षेत्रमा पनि लाग्ने प्रयास गर्नुभयो, तर तपाईँ आफूले अपेक्षा गरे अनुसार सफल हुनु भएन।
हजुर हजुर
यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो।
हजुर
अब फेरि के सोचिरहनु भएको छ, अन्य कुनै गीतहरू निकाल्ने त्यस्तो केही रेकर्ड गर्ने
अब प्रयासमा छु, अब प्रयासमा छु।
प्रयासमा हुनुहुन्छ?
टाइम चाहिँ धेरै लाग्दैन होला। अब गीत एउटा हुड्क्यौली गीत रेकर्ड हुँदैछ।
हजुर,
म अब जाँदैछु काठमाडौँ।
कस्तो गीत गाउँदै हुनुहुन्छ अलिकति सुनाउन मिल्छ?
अहिले खासै त्यो भाका लय लाएर चाहिँ सुनाउन सकिन्न, तैपनि एउटा छत्र दाईको गीत सुनाइदिन्छु, त्यस्तै हो होइन, तर चाहिँ आफ्नो शब्द भनेको फरक हुन्छ।
ओके ओके,
हे कालीकोटा घुम्न आउनु मेरा पचल झरना, मेरा पचल झरना, सुर्खेतमा नयाँ खुल्या स्कुल स्कुल भर्ना, कठै बरिया कालीकोटा घुम्न आउनु बरिया पचल झरनातिर। यस्तै टाइपको गीत छ होइन।
वाह, तपाईँ तयारी गर्दै हुनुहुन्छ, अभ्यास गरिरहनु भएको छ।
तयारी गर्दै हुन्छु, तर चाहिँ मैले भाका लय शब्द मैले भन्न सकिनँ, प्लिज है।
ओके ओके, अब हामी एउटा लोकदोहोरी सुन्छौँ, तिमी मलाई प्रलय नै मनपर्ने आउँछ है?
ल हस् आउँछ।
ओके,
तिमी मलाई परलाई नै, हजुर पनि गाउनु है। तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साइले, मैले हत्या गरेर के गर्ने, गर्मी भछ हिँड जाउँ छायामा, गर्मी भछ हिँड जाउँ छायामा, मरिसके म तिम्रै मायामा, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा गरे साइले, मैले हत्या गरेर के गर्ने। जान्छु मनी नौ डाँडा काटेर, जान्छु मनी नौ डाँडा काटेर, क्यारी लगाउँ पिराती साटेर, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, हो डाँडा गरे साइले, मैले हत्या गरेर के गर्ने।
वाह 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 वाह, तपाईँले हत्या गर्नुहुन्छ तर उहाँले बाल दिनुहुन्न हो?
होइन, त्यस्तो गीत मार्फत मात्रै हो दाइ है। कहाँ
अब त बिहे गर्नुपर्ने बेला पनि भयो होला, तपाईँ अब लक्का जवान भइसक्नुभयो।
नै छैन दाइ, यो दाढी आयो भनेर बित्तिकै उमेर कहाँ पुग्छ दाइ, अझै पुगेन, 30-40 गर्नु पऱ्यो नि दाइ, तब आफ्नो लाइफ सेटल नहुनेसम्म होइन।
30-40 पछि बिहे गर्ने, 40 वर्षमा त बुढेसकाल लागिसक्छ त।
फोन त अब यस्तो हुन्छ, अस्तिको मिडियामा पनि होइन, बुढेस लागे पनि दाइ आफू खुट्टामा उभिसकेपछि बुढेसकाल लागेको थियो, आफ्नो पैसा कमाएको पैसा माग्न केही लाग्दैन दाइ। जब अस्तिको भिडियोमा भनेको थिएँ म लाइभमा फोन कोसँग गर्दैन भनेको थिएँ, धेरैले कमेन्ट गर्नुभएको छ। अब यस्तो लभ भन्ने चिज दाइ कहिलेकाहीँ पर्दैन हुन्छ होइन,
पर्दिरहेको हुन्छ।
लभ नगर्ने त होइन दाइ होइन, कसैसँग लभ थियो होला, उहाँहरूले कमेन्ट भन्नुभएको थियो, सरी त्यसको लागि होइन। अब यो
भनेपछि तपाईँको माया गरेको मान्छे तपाईँको गर्लफ्रेन्डले आएर कमेन्ट गरेर गाली गर्नुभएछ।
गाली गर्नुभएको छ, त्यसको लागि सरी मागेँ।
कुरा खोलियो। ओके ओके, भनेपछि त उहाँसँग तपाईँको
अब लास्टमा एउटा क्यारिकेचर भन्छु, सबैलाई मन पराउने क्यारिकेचर हो।
ल ल
मिडिया मोहिनी हिजो अस्तिबाट फोन गरेर ए माया माया भन्छ, आज त छाया भयो। ए बितेश मिडिया मोहिनी हैरान भो बलबाटी भयो त भने। ए जयन्ती नमस्ते।
पाँडेको क्यारिकेचर पनि उहाँले मजाले राम्रो गर्नुहुन्छ। अरू कसैको क्यारिकेचर आउँछ?
अरू चाहिँ एक दुई दिन प्रयास गरेँ दाइ, यो पाँडेको चाहिँ 2-4 दिन प्रयास गरेँ, अनि के मुखमा के रुवाखोकी लागे जस्तो भयो, अनि यसलाई चाहिँ सफल गराएँ। अर्को चाहिँ अब जिग्री अर्को गाह्रो लाग्यो, तर प्रयास चाहिँ
अरूलाई चाहिँ गाह्रै लाग्यो तपाईँलाई? प्रयास चाहिँ गर्नुहुन्छ।
गर्छु म प्रयास।
ओके, अब अहिलेको बालेन शाहको विषयमा, बालेन शाहले अब अग्रता लिइरहनु भएको छ, अब मेयर बन्ने लगभग पक्का पक्की भइसकेको छ। उहाँलाई बालेन शाहको विषयलाई समेटेर पाँडेको आवाजमा थोरै क्यारिकेचर गर्नुहोस् न। बालेन शाह चिन्नुहुन्छ नि?
चिन्छु।
ओके
मिडिया मोहिनी हेर हेर यो नागो सब नेता उठेर यो एमसिसी पास गरिहाले, अर्को डाम्नु आएर हेर नेता बन्ने सपना गर्यो। मिडिया मोहिनी ए डाम्ना दुःख नगर, भोट हाल्दैन है कसलाई।
गीतमा
ओके ओके ल ओके। लङ्कु प्रसाद पाण्डेज्यूसँग रमाइलो कुराकानी गऱ्यौँ, उहाँको क्यारिकेचर सुन्यौँ, मिठा गीतहरू पनि सुन्यौँ। अब हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै भिडियोलाई धेरै सेयर गरिदिनु होला। लङ्कु प्रसाद पाण्डे निकै नै मिठो गीत गाउने एकजना मान्छे हुनुहुन्छ।
हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकको लागि?
सबैलाई यो भिडियो देश तथा विदेश बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनाले सेयर गरिदिनु होला भिडियो। हजुरकै साथ सपोर्ट एकदम कमजोर छ है, हजुरहरूले सेयर गरेर संसारभर पुर्याइदिनु होला, अझै मनोरञ्जन गरिदिनु होला, हौसला दिइदिनु होला। सबैभन्दा ठुलो साथ भनेको यही हो है।
Okay, thank you so much यति बेलासम्म हेर्नुभयो र हामी निरन्तर नयाँ नयाँ कार्यक्रमहरू तयार गर्दै जानेछौँ, हामीसँगै रहनुहोला।
कहाँ
Thank you so much.
हे कहाँ बग्छ पानी हिउँदा हुँदै बर्खा हुँदै, कहाँ बग्छ पानी, कहाँ बग्छ पानी हिउँदा हुँदै बर्खा हुँदै, कहाँ बग्छ पानी, यस्तरै बानी 10वटा गर्लफ्रेन्ड गइन् घर यस्तरै बानी।